दशैं, तिहार र छठ जस्ता नेपालीका मुख्य पर्वहरू मुखमा आइसकेका बेला मधेसवादी दलका नेताहरू अलिकति पनि जनउत्तरदायी भूमिकामा देखिएका छैनन्। 2 महिनादेखिको आन्दोलनले तराईकै जनताहरू वाक्क दिक्क हुँदै आक्रोश व्यक्त गर्न थालेका छन् मधेसी नेताहरूमाथि। संसदमा आइसकेर पनि जनतामाथि उदारता देखाउन मानेका छैनन्, बरु उल्टै दशैंको नाममा आन्दोलन नरोकिने गैरजिम्मेवार अभिव्यक्ति दिइरहेका छन्। मधेसी दलको द्वैध चरित्रका कारण जनमानसमा उठेका प्रश्नहरू अनगिन्ती छन्। मधेसी दलहरूले जनतालाई दिनुपर्ने जवाब। 3 हप्तादेखि भारतको अघोषित नाकाबन्दी जारी छ। मधेसी नेताहरूले सीमा नाकामा गरेको अवरोधले देशकै प्रमुख क्षेत्र अर्थतन्त्र नै डुब्न लागिसकेको अवस्थामा छ। यदि नाका अवरोध र आन्दोलन नै समाधान थियो भने किन निस्केन समाधान अहिलेसम्म? किन लम्बियो आन्दोलन? स्वतन्त्रतापूर्वक बसोबास गर्न पाउने, हिडडुल र खानपान गर्न पाउने सबै नागरिकको मौलिक अधिकार हो। सबै नागरिकहरूको नैसर्गिक अधिकार र मानव अधिकार पनि हो। तर निर्दोष जनताको अधिकार हनन कहिलेसम्म? किन गम्भीर छैनन् मधेसी नेताहरू? कति खोस्ने जनताको आधारभूत मानव अधिकार? कुनै पनि सिमाना क्षेत्र अथवा दसगजा क्षेत्रलाई नो म्यान्स ल्यान्ड भनिन्छ। दुई देश बीचको सिमाना क्षेत्रमा कुनै समूहको रूपमा जम्मा हुन वा भिड गर्न नपाइने अन्तर्राष्ट्रिय कानुनी व्यवस्था छ। तर प्रदर्शनकारीले उक्त क्षेत्रमा यसरी उच्छृङ्खलता प्रदर्शन गरे किन? सरकारले जायज मागहरू पूरा गर्ने आश्वासन पटक पटक दिइनै रहेको छ। सरकारले मृतकलाई क्षतिपूर्ति र घाइतेको उपचार खर्च दिने प्रतिबद्धता पनि पूरा गरिसकेको छ। मधेसीहरूको अधिकांश माग पूरा भए पनि अब थप के चाहन्छन् मधेसी नेताहरू? सरकारले जनाएको पूर्व प्रतिबद्धता अनुसार नै संविधान संशोधन प्रक्रिया आरम्भ गरेको छ। संविधान संशोधन प्रक्रियाद्वारा मधेसी नेताहरूको माग पूरा हुन्छ भने सडक सङ्घर्षमा किन? संसदमा आइसकेपछि संसदीय प्रक्रियामा किन नजाने? प्रधानमन्त्री चुनावमा सहभागी भइसकेपछि संविधानलाई स्वीकार गरेको अर्थ पनि लाग्छ र संसदमा प्रवेश भइसकेकाले अब सडक आन्दोलनको कुनै अर्थ रहँदैन। तर पनि किन द्वैध चरित्र देखाइरहेका छन् मधेसका नेताहरू? देशको आन्तरिक कलहलाई देशमै टुङ्ग्याउनु पर्छ, नत्र त्यसमा छिमेकीले फाइदा उठाउने प्रशस्त बाटो पाउँछन्। तर छिमेकी देश भारतकै बलमा देशवासीलाई शास्ति र पीडा दिने कस्तो मधेसवाद हो यो? कस्तो राष्ट्रवाद हो यो? दशैं, तिहार र छठ जस्ता चाडपर्वहरू सबैले मनाउन पाउनु पर्दछ, तर आफ्ना अधिकार र निहित स्वार्थ पूर्तिको लागि पर्वहरूमाथि नै हमला गर्नु कतिको जायज हो त? मधेसी नेताहरूको कारण यस्तै अभाव र अप्ठ्यारो कायम भइरह्यो भने भोलि मधेसलाई काठमाडौँले प्रतिबन्ध लगाउने सम्मको दिन आउन सक्दैन भन्न सकिँदैन। क्षेत्रीय जातीय हिंसा भड्कियो भने के त्यति बेला मधेसले जिम्मा लिन्छ? कामना गरौँ त्यस्तो दुर्दशा नआओस्। केही मधेसी नेताहरूको हठका कारण सर्वसाधारणहरूले निकै शास्ति पाइरहेका छन्। आखिर जनतालाई कहिलेसम्म दुःख दिइरहने र सताइरहने? मधेसी नेताहरू गम्भीर भएर सोच्नुपर्ने समय आइसकेको छ। सबै समस्याको समाधान संवाद, सहमति र सहकार्य नै हो र यसको विकल्प पनि छैन। त्यसैले अब सडक आन्दोलनको विकल्प खोजेर समस्याको समाधानतिर लाग्नु मधेसी नेताहरूको प्रमुख जिम्मेवारी हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ विनय कुमारको रिपोर्ट।